Everyone, welcome back to our another video. आजको टपिक रहेको छ युट्युब मोनिटाइजेसन पोलिसी अथवा युट्युबबाट पैसा कसरी कमाउने मोनिटाइज गरेर। यदि तपाईँ युट्युबमा नयाँ हुनुहुन्छ, युट्युबमा नयाँ करियर बनाउन चाहनुहुन्छ भने तपाईँको लागि यो भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ। तपाईँले यस भिडियोबाट युट्युबबाट अर्निङ कसरी गर्ने, आफ्नो च्यानललाई मोनिटाइज कसरी गर्ने, सबै कुरा अथवा तपाईँले युट्युबमा आफ्नो च्यानल मोनिटाइज गर्नको लागि क्राइटेरिया कति पुग्छ, कति चाहिन्छ अथवा के के छन्, सबै यस भिडियोमा तपाईँले पाउन सक्नुहुन्छ। र यो भिडियो अन्तिमसम्म हेर्नुहोला पुरा नलेज पाउनको लागि। भिडियो सुरु गर्नुभन्दा पहिला यस भिडियोलाई एक लाइक गरिदिनुहोस्। YPP YouTube partner programme युट्युबबाट सञ्चालित एउटा कार्यक्रम हो जसमा सबै क्रिएटरहरूले युट्युब पार्टनर प्रोग्राममा साइन इन गरेर अनुमति पाए आफ्नो युट्युब च्यानललाई मोनिटाइज गरी त्यसबाट अर्निङ लिन सक्नुहुन्छ। तपाईँले आफ्नो च्यानलमा भिडियो अपलोड गरेर एडभर्टाइजमेन्टको सहायताले आफ्नो अर्निङ बढाउन सक्नुहुन्छ। यस्तै यस्तै सुपर च्याट अरू अरू पनि रहेका छन्, त्यसमा त्यो अरू विषयमा भन्न गइरहेको। युट्युब पार्टनर प्रोग्राममा साइन इन गर्नको लागि हामी जस्तै नेपालमा छौँ भने नेपालमा YPP YouTube partner program available छैन। त्यसैले हामीले युट्युब पार्टनर प्रोग्राममा साइन इन गर्नको लागि रिजन इन्डिया, अमेरिका अथवा अरू कुनै देश बनाउनु पर्छ। नेपालमा युट्युब पार्टनर प्रोग्राम अहिलेसम्म एभाइलेबल छैन, त्यसैले हामीले इन्डियाको रिजन बनाएर युट्युब पार्टनर प्रोग्राममा साइन इन गर्नुपर्ने हुन्छ। त्यसैले साथीहरू, यदि तपाईँ नेपाली क्रिएटर हुनुहुन्छ भने तपाईँको युट्युब studio.youtube.com खोल्दाखेरि मोनिटाइजेसन मिटर नदेखाउन सक्छ। त्यसमा तपाईँले आफ्नो रिजन इन्डिया अथवा अरू कुनै देशमा चेन्ज गर्नुहोस्, अनि बल्ल तपाईँको मोनिटाइजेसनको मिटर देखाउनेछ। मोनिटाइजेसन मिटर त्यसमा watch time, watch subscriber, 1000 सब्सक्राइबरको criteria complete गर्नुपर्ने हुन्छ। मोनिटाइजेसनको लागि एप्लाई गर्नको लागि तपाईँहरूको च्यानलमा 4000 valid public watch hour हुनुपर्छ, जुन कुनै फेक अथवा फेक वेबसाइट अथवा फेक एप्लिकेसनबाट ल्याएको हुनु हुँदैन। यदि तपाईँले कुनै वाच our कतैबाट बाई गरेर अथवा पर्चेस गरेर आफ्नो च्यानलमा पब्लिक वाच our हाल्नुहुन्छ भने तपाईँलाई युट्युब पार्टनर प्रोग्रामबाट रिजेक्टेड गर्न सकिनेछ। 4000 पब्लिक वाच our एकदमै जेन्युन तरिकाले तपाईँहरूले आफ्नो च्यानलमा ल्याएको हुनुपर्छ। यदि कुनै त युट्युबले फेक पब्लिक वाच our ल्याएको थाहा पायो भने तपाईँहरूको च्यानल टर्मिनेट अथवा युट्युब पार्टनर प्रोग्रामबाट रिजेक्ट पनि हुन सक्छ। तपाईँले युट्युब मोनिटाइजेसन पोलिसीलाई साइन इन अथवा युट्युब पार्टनर प्रोग्राममा साइन इन गर्नको लागि 1000 र 1000 सब्सक्राइबर र 4000 भ्यालिड वाच our genuine तरिकाले ल्याउनु पर्ने हुन्छ। यदि तपाईँले जेन्युन तरिकाले 1000 सब्सक्राइबर अथवा तपाईँको ओन सब्सक्राइबर हुन्, ओरिजिनल सब्सक्राइबर हुन् भने तपाईँले युट्युब पार्टनर प्रोग्राममा साइन इन गरी तपाईँले आफ्नो च्यानललाई मोनिटाइज गर्न सक्नुहुन्छ सजिलै। त्यसैले म यस युट्युब च्यानलबाट तपाईँहरूलाई सजेसन दिन्छु कि तपाईँले यदि कुनै एप्लिकेसन अथवा वेबसाइटहरूबाट सब्सक्राइबर अथवा वाच टाइम बाई गर्न लाग्नुभएको छ अथवा बाई गर्नुभएको छ भने तपाईँलाई पछि गएर युट्युब पार्टनर प्रोग्राममा साइन इन गर्नको लागि एकदमै अप्ठ्यारो पर्न सक्छ। त्यसैले म एउटा सजेसन दिन्छु कि तपाईँ यस्ता एप्लिकेसन र वेबसाइटबाट सब्सक्राइबर तथा वाच टाइम बाई नगर्नुहोस् र त्यस वाच टाइम बाई गर्ने अथवा सब्सक्राइबर बाई गर्ने टाइमलाई आफ्नो भिडियोज आफ्नो च्यानलमा भए तपाईँले यस्ता एक्सटर्नल एप्लिकेसन र वेबसाइटमा आफ्नो टाइम आफ्नो युट्युब च्यानलमा सब्सक्राइबर बढाउने अथवा वाच टाइम बढाउनको लागि टाइम वेस्ट गर्नको सट्टा तपाईँ आफ्नो कन्टेन्टमा ध्यान दिनुहोस्, आफ्नो युट्युब च्यानलको कन्टेन्टमा ध्यान दिनुहोस्, फोकस गर्नुहोस् र कसरी यसलाई राम्रो बनाउन सकिन्छ त भनेर त्यसमा प्र्याक्टिस गर्नुहोस्। साथीहरू, सब्सक्राइबर, भ्युज, वाच टाइम यो चाहिँ कन्टेन्ट यदि तपाईँको राम्रो छ भने अटोमेटिक बढेर जानेछ। तपाईँले कसैलाई बाई गरेर भ्यू बढाएर केही हुनेवाला छैन, बरु तपाईँलाई यसले गर्दा पछाडि घाटा पर्न। र अन्तिममा भिडियो मन परेमा लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सब्सक्राइब गरी सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई प्रेस गरी अलमा राख्नुहोस्, जसले गर्दा अब आउने नयाँ भिडियोको नोटिफिकेसन तपाईँको सामु जानेछ। आजको लागि यति नै। हस्त, नमस्ते, जय नेपाल।